नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
नवनियुक्त प्रधानमन्त्री कार्कीले गरिन् पदभार ग्रहण। आन्दोलनका क्रममा सरकारी सम्पत्ति तोडफोड गर्नेहरूमाथि कारवाही गर्ने कार्कीको प्रतिबद्धता। आन्दोलनका पीडितहरूको माग तत्काल पूरा गर्न अभियन्ता गुरुङको माग। भोलिसम्म माग सम्बोधन नभए अन्तरिम सरकार पनि ढाल्ने चेतावनी। आगजनीबाट क्षतिग्रस्त सर्वोच्च अदालतद्वारा आजदेखि सेवा सुरु। बन्दी प्रत्यक्षीकरण र अत्यावश्यक बाहेकका मुद्दामा सुनवाई नहुने। देशभन्दा नेतृत्व ठूलो देखिएको भन्दै रासपा नेत्री सुमनाले गरिन् पार्टी परित्याग। नेतृत्वलाई सुझाव दिँदा मिडिया ट्रायल गरेर दुःख दिने गरेको आरोप। र बेलायतमा आप्रवासन विरुद्ध सुरु भएको आन्दोलन हिंसामा परिणत। 1.5 लाख बेलायती उत्रिए सडकमा। प्रदर्शन आक्रामक बनेपछि भएको हिंसामा 26 प्रहरी घाइते। ग्लोबल न्युज अब विस्तारमा। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरेकी छन्। गत 27 गते मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी कार्कीले आइतबार सिंहदरबार पुगेर पदभार ग्रहण गरेकी हुन्। पदभार ग्रहण गर्ने क्रममा उनले पदको रस्वादन गर्न नआएको बताउँदै 6 महिनाभित्र चुनाव गरी दायित्व सुम्पिने अठोट समेत गरेकी छन्। उनले सरकारी सम्पत्ति तोडफोड गर्नेहरूमाथि अनुसन्धान गरेर कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। एक रिपोर्ट।
गत 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले आइतबार सिंहदरबार पुगेर पदभार ग्रहण गरेकी छन्। गत 24 गतेको जेन्जीहरूको हिंसात्मक प्रदर्शनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि जेन्जीहरूको सहमतिमा पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गरेका थिए। नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकी कार्कीले आफू कुनै पनि पदीय लोभ र लालचका लागि नभएर जेन्जीहरूको माग र आवश्यकताका आधारमा सरकार प्रमुख बनेको बताएकी छन्। उनले सरकारी सम्पत्ति तोडफोड गर्नेहरू नेपाली हुन नसक्ने समेत बताएकी छन्। उनले सरकारी सम्पत्ति तोडफोड गर्नेहरूमाथि अनुसन्धान गरेर कारबाही गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्।
बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेपछि गठन गरिएको सरकारको आयु 6 महिना मात्रै छ। नवगठित अन्तरिम सरकारलाई 6 महिनाभित्र चुनाव गर्न राष्ट्रपति रामचन्द्र पौडेलले म्यान्डेट दिएका छन्। त्यसैले पनि प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्ने क्रममा आफू पदको रसस्वादन गर्न सत्तामा नआएको र 6 महिनाभित्र चुनाव गरी दायित्व सुम्पिने अठोट लिएकी छन्। उनले आफ्नो दायित्व पूरा गर्नका लागि सरकारी अधिकारीहरूसँग साथ र सहयोगको पनि माग गरेकी छन्।
र जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन। हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन। त्यो प्रहरीको बिट किन नबनाउने, एउटा सस्तो हामीलाई काम चलाउ भए त पुग्छ, त्यो हामी किन नगर्ने? यसरी हामीले चाहिँ एउटा यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, नेपालीहरूलाई जत्तिकै जस्तो भूकम्प आयो 72 को, मलाई थाहा छ यो सिंहदरबार रेट्रोफिट भएको कैयौँ रुपियाँ खर्च भएर अस्तिको कुरा हो।
प्रधानमन्त्री कार्कीले गत भदौ 24 गते सरकारी तथा निजी क्षेत्रमा भएको आगजनी र क्षतिप्रति दुःख व्यक्त गर्दै अघि बढ्न निजी क्षेत्रलाई राज्यले सहयोग गर्ने समेत बताएकी छन्। पदभार ग्रहणपछि सचिवहरूसँगको छलफलमा निजी क्षेत्रमा भएको क्षतिको आकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्न सरकार तयार हुने बताएकी हुन्। उनले क्षतिका बावजुद निजी क्षेत्रले अघि बढ्ने प्रेरणा गरेकोमा प्रशंसा समेत व्यक्त गरिन्।
एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौं कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।
त्यसो त पुराना दलहरू राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेको प्रति असन्तुष्ट छन्। 2079 सालको चुनावपछि पालैपालो सरकारमा गएका नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र तथा मधेसवादी दलहरू संसद विघटन गरेको प्रति खुसी छैनन्। उनीहरूले प्रधानमन्त्री नियुक्त पनि त्रुटिपूर्ण रहेको आरोप लगाउँदै आएका छन्। पुराना दलहरूप्रति जनताहरूको चरम निराशाका बीचमा संसद विघटन गरेर चुनावको मिति घोषणा हुनुले उनीहरू थप सङ्कटमा परेका छन्। राजनीतिक सङ्कट चुलिँदै जाँदा भागेर ज्यान जोगाएका पुराना दलका नेताहरू पनि सडकमा आफ्नो भातृ सङ्गठनका युवाहरू उतार्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडका घटना सुनियोजित हुन सक्ने बताएकी छन्। सिंहदरबारमा आज पदभार ग्रहण समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडका घटना सुनियोजित हुन सक्ने बताएकी हुन्। तोडफोड र आगजनीका घटना योजनाबद्ध र षड्यन्त्र भएको हो कि भन्ने आफूलाई लागेको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले यसबारे छानबिनपछि सत्य तथ्य बाहिर ल्याउने बताएकी छन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, व्यापारिक कम्प्लेक्स लगायतका सरकारी कार्यालयहरूमा भएको आगजनी लज्जास्पद भएको उनको टिप्पणी छ।
भन्ने मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ।
सरकारले जेनजी युवाको आन्दोलनमा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख रुपैयाँको दरले राहत दिने भएको छ। आइतबार पदभार ग्रहण गरेकी प्रधानमन्त्री कार्कीले शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख रुपैयाँको दरले राहत दिन निर्णयमा हस्ताक्षर गरेकी हुन्।
आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गर्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ।
आन्दोलनमा प्रदर्शनकारी 59 जना, कैदीबन्दी 10 जना र सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गएको छ। 134 जना प्रदर्शनकारी र 57 जना प्रहरी घाइते भएका छन्। पदभार ग्रहणअघि प्रधानमन्त्री कार्कीले आइतबार बिहान लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूको शालिगमा माल्यार्पण गरेकी थिइन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय रहेको भवनमा आगजनी भएपछि गृह मन्त्रालय रहेको भवनमा कार्यालय सारेर नवनियुक्त प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गरेकी हुन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएसँगै आन्दोलनको म्यान्डेट अनुसार कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते शुक्रबार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। कार्कीले मुलुकको 42औं प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गरेकी हुन्। जेनजी आन्दोलनका अभियन्ता सुदन गुरुङले पीडितहरूको माग तत्काल पूरा गर्न सरकारसँग माग गरेका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अभियन्ता गुरुङले शहीद परिवारको माग सोमबार बिहानसम्म सम्बोधन नभए सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि ढल्ने चेतावनी समेत दिएका छन्। पीडितले न्याय पाउने कुरा सुनिश्चित नभए सरकार फेरि पनि ढल्ने अभियन्ता गुरुङको जिकिर थियो। नवनियुक्त प्रधानमन्त्री कार्कीले सिंहदरबार पुगेर पदभार ग्रहण गरेको केही बेरमा नै गुरुङले सो प्रतिक्रिया दिएका हुन्।
भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
कार्यक्रममा शहीद परिवारका सदस्यहरूले पनि जेनजी आन्दोलन दमन गरी हत्या गर्ने काममा संलग्नलाई तत्काल कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका थिए। शहीद प्रवीण कुलुङका दिदी अनिता कुलुङले आन्दोलनमा दमन गरी हत्या गर्ने कार्यमा संलग्नलाई कारवाही गर्न प्रधानमन्त्री कार्कीसँग माग गरेकी छन्।
लाई सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पक्कै पनि एउटा आमाले आमाको पीडा बुझ्छन् र जननी हुन्। पक्कै पनि उहाँले हामीलाई निकासको लागि जुन यत्रो बलिदान, जुन एक प्रकारको यी अबोध बालकहरूलाई हत्या गरेको, यसको पक्कै पनि पक्का पक्की छानबिन गरिकन उनीहरूलाई हदसम्मको सजाय दिनुहुन्छ भन्नेमा हामी विश्वास त छौँ र त्यो होस् पनि भन्न चाहन्छु। नभएको खण्डमा हामी चुप लागेर बस्ने छैनौँ।
सरकारले आजै जेनजी आन्दोलनको क्रममा मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गरी जनही 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ।
अब ग्लोबल भोइस। भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले गरेको आन्दोलनको परिणाम स्वरूप अन्तरिम सरकारका प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएकी छन्। नेपाल अहिले एक निर्णायक मोडमा छ, जहाँ एकतर्फ असन्तुष्ट नागरिकहरू छन् भने अर्कोतर्फ नयाँ नेतृत्वले अबको बाटो निर्धारण गर्नुपर्ने चुनौती छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, अबको सरकारले कस्ता काम गर्नुपर्ला। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जति पनि नेताहरू छन् नि, केपी ओली यी लगायतका जति पुराना नेता छन्, यिनीहरूले त्यतिसम्म पैसा घरमा जम्मा गरेर राख्नुको सट्टा नेपालमा स्वास्थ्य र शिक्षा चाहिँ फ्री गर्न सक्ने पैसा त रहेछ नि त। भित्रभित्र पैसा चाहिँ घुस लुकाएर होइन, बाहिर चाहिँ नेता बनेर अनि उनका कार्यकर्ताले चाहिँ उनीहरूलाई नै भोट दिएर जनताले चाहिँ के पाए त नि? जनतालाई शिक्षा र एउटा स्वास्थ्य जुन आधारभूत एउटा मान्छेलाई बाँच्नको लागि चाहिने त्यति कुरा पनि दिन नसक्ने यी नेतासँग त हाम्रो केही पनि कुनै पनि आशा छैन होइन। अहिले सरकार ढल्यो, एकदमै एकदमै ठिक भयो कि अहिले यो ढलेको सरकार चाहिँ एकदम ठिक भएको छ। अब चाहिँ यी घुस खाने नेताहरू फेरि अगाडि बढ्न नपाउन्। यी सबै जति पनि दलहरू छन् नि, राजनीतिक दलहरू चाहिँ उठ्ने कुनै पनि नहोस् कि आधार नहोस्।
अबको सरकारले राम्रो गर्नुपर्यो, सफा गर्नुपर्यो, जनतालाई अहिले अब बिगारेको सबै सपार्नु पर्यो होइन, राम्रो गर्नुपर्यो। अब आउने प्रधानमन्त्रीले अनि सफा र गरेर जनतालाई न्याय दिलाउनु पर्यो। उसलाई चाहिँ दिनु पर्यो, फाँसी दिनु पर्यो त्यसलाई। यो जनतालाई बिगार्ने त तिनीहरू नै हो होइन, उनीहरूले हो जनता बिगारेको, सर्वस्व गरेको उनीहरूले हो। उनीहरूलाई चाहिँ कसरी हुन्छ के गरी हुन्छ, तिनीहरूलाई समातेर कि चाहिँ नि फाँसी दिनु पर्यो।
पहिला जस्तो अब भ्रष्टाचार हुँदैन भनेर सोचिरहेको छु होइन, सायद त्यही पनि हुन्छ होला। अब केही अब हामी युवाहरूले केही अब नेपालमै बसेर केही गर्ने होइन अपर्च्युनिटी पाउँछ कि भन्ने आशा पनि छ। केपी शर्मा ओली अब भाग्नु भएको छ, त्यो अब कहाँ हुनुहुन्छ थाहा छैन, अब उनीहरूलाई अब उसको बारेमा थाहा छैन। तर जो जो अब कारागारमा हुन्थ्यो होइन, जो जो अब कैदीहरू भाग्नुभयो होइन, उनीहरू चाहिँ अब कतिपयहरू त कैदीहरू फर्केर आउनुभयो, कति चाहिँ अब भाग्नु भएको छ। उनीहरूलाई फेरि अब एकचोटि भएर फेरि हामीले ल्याउनुपर्छ।
अब आउने नयाँ सरकारले भनेको मेन भनेको उसको उद्देश्य चुनाव गराउने हो। अब 6 महिनापछि चुनाव धाँधली रहित चुनाव गराओस्, त्यो शुभकामना हो सबैभन्दा। अब मेन भनेको उसको उद्देश्य चुनाव गर्ने हो। अब विकासकोमा अब धेरै झन्झनको क्षति भइसकेको छ हाम्रो देशमा। अब त्यो त अब यो 6 महिनामा गरेर साध्य पनि छैन, हुन पनि सक्दैन। त्यही हो, सकेसम्म सबैलाई मिलाएर लगोस्, नत्र भने फेरि अर्को आन्दोलन हुनसक्छ, सम्भावना बढी छ।
अन्य सरकारले सबभन्दा भ्रष्टाचारीहरू सबैलाई समातेर जेलभित्र खाँद्नुपर्छ। किन भन्दाखेरि यो सरकारले त्यति काम गरेर अब भएका यी बच्चाहरूले यति गरेको बापतमा जुनै यो भ्रष्टाचारी सबै नेतालाई समातेर जेलभित्र हाल्नुपर्छ। अब यिनीहरूलाई सजाय कस्तो हुन्छ भनेदेखि अब यो कैदीहरू सबैजना भागे भनेपछि तिनीहरूलाई सबैले समातेर त्योभन्दा कडाभन्दा कडा सजाय दिनुपर्छ। किन भन्दाखेरि यो भने भाग्नु नहुने चिज हो, भागे तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
जेन्जी पुस्ताको आन्दोलनको क्रममा आगजनी भएको सर्वोच्च अदालत बाहिर पाल राखेर आजदेखि सेवा प्रवाह सुरु भएको छ। आन्दोलनका क्रममा प्रदर्शनकारीले सर्वोच्चको भवनमा आगजनी गर्दा भौतिक पूर्वाधारमा साथै महत्त्वपूर्ण कागजात समेत जलेर नष्ट भएका छन्। यता कानुन व्यवसायीहरूले आन्दोलनका क्रममा सरकारी संरचनामाथि भएको आगजनीबारे उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेका छन्। एक रिपोर्ट।
जेन्जी पुस्ताको आन्दोलनका क्रममा आगजनी भएको सर्वोच्च अदालतले अदालत परिसरमा पाल राखेर सेवा प्रवाह सुरु गरेको छ। आगजनीका कारण पूर्ण रूपमा ध्वस्त भएको अदालतले आइतबारदेखि सेवा प्रवाह सुरु गरेको हो। यसअघि सर्वोच्च अदालतको पूर्ण बैठकले आइतबारदेखि सेवा प्रवाह सुरु गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार सेवा सुरु भए पनि महत्त्वपूर्ण कागजात भने जलेर नष्ट भइसकेका छन्। यता कानुन व्यवसायीहरूले भने सरकारी संरचनामाथि भएको तोडफोड र आगजनीको सम्बन्धमा छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न सरकारसँग माग गरेका छन्। 23 र 24 भदौमा भएको जेन्जी पुस्ताको आन्दोलनको क्रममा मुलुकको मुख्य प्रशासनिक भवन सिंहदरबार, सर्वोच्च अदालत, संघीय संसद भवन लगायतका सरकारी तथा निजी संरचना जलेर ध्वस्त भएका थिए। सरकारी संरचनामा भएको तोडफोड र आगजनीको विषयमा छानबिन गरी दोषीलाई आवश्यक कारवाही गर्न उनीहरूले अन्तरिम सरकारको ध्यानाकर्षण गराएका हुन्। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले सर्वोच्च अदालतको संरचनामाथि भएको आक्रमण न्यायको पवित्र मन्दिर र जनताको माथि आक्रमण भएको टिप्पणी गरेका छन्।
यो नेपाली नागरिकमाथिको यो आक्रमण हो। यो अदालतको मात्रै आक्रमण नभएर न्यायको पवित्र मन्दिरमाथिको आक्रमण त हुँदै हो, त्यो नेपाली जनतामाथिको पनि एउटा के त भने एउटा अन्यायपूर्ण कामहरू भएको देखिन्छ। यो अस्तिको आगलागीबाट रिट 3, रिट 6 र रिट 7 का मिसिलहरू सुरक्षित रहेको र बाँकी सबै मिसिलहरू नष्ट भएको भन्ने कुरा मैले सूचना पाएँ। र यहाँको अवस्था बडा भावविहीन अवस्था छ, बडा दर्दनाक अवस्था छ। मान्छेहरूले हामी कानुन व्यवसायीहरूको पेसा गर्ने अधिकार रोजीरोटी खोसिएको छ भने अर्कोतर्फ जनताले न्याय प्राप्त गर्ने पहिलो कुरा त अझ योभन्दा पनि पहिलो कुरा जनताले न्याय प्राप्त गर्ने अधिकारबाट वञ्चित भएका छन्, वञ्चित गरिएका छन्।
नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले तत्काल न्यायिक काम कारवाही प्रक्रिया अगाडि बढाउन असम्भव जस्तै भएको बताएका छन्। उनले बस्ने ठाउँको निर्माण, काम गर्ने वातावरण र सुरक्षाको प्रबन्ध नहुँदासम्म काम सर्वोच्च र बारले प्रभावकारी काम गर्न नसकिने समेत बताएका छन्। जेन्जी पुस्ताको आन्दोलनको उद्देश्य विपरीत सर्वोच्च लगायत सरकारी संरचनामाथि भएको तोडफोड र आगजनीको छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने उनको माग छ।
पहिला काम गर्नको लागि बस्ने ठाउँ निर्माण गर्न पर्यो, राम्रो वातावरण बन्न पर्यो, सुरक्षाको प्रबन्ध हुनु पर्यो, त्यसपछि मात्र काम गर्ने कुरा आउँछ। अहिले यो भत्किएको जलेको भवनमा काम गर्न सक्ने परिस्थिति छैन। बारमा पनि त्यस्तै अवस्था छ। त्यसैले गर्दा यो काम कारबाही सबै अवरुद्ध भएको छ। यो कसले कुन उद्देश्यले गर्यो, यो अवस्थामा कसले आएर यस्तो के गर्यो भन्ने कुरा सबै छानबिन होला। छानबिन भइसकेपछि अनि प्रतिवेदन आउला। मुलुकको कानुन प्रणालीको एहसास त्यसपछि होला।
अधिवक्ता कमल कोइरालाले सङ्कटको अवस्थामा समेत सर्वोच्च अदालतले काम सुचारू गरेर न्यायालय नागरिकसँगै रहेको सन्देश दिएको बताएका छन्। उनले सर्वोच्च जस्तै सबै निकायहरू यसरी नै एकजुट भएर माथि उठ्न जरुरी रहेको बताएका छन्।
अहिले बन्दी प्रत्यक्षीकरण मुद्दाको निवेदन दर्ता गर्ने र त्यसको चाहिँ आवश्यकता अनुसार पेशी गर्ने भन्ने हेतुले अहिले सर्वोच्च अदालतले आफ्नो काम जारी राखिरहेको छ। यद्यपि यो टेन्टमै भए पनि आफ्नो कामलाई चाहिँ जनतासँग न्यायालय तपाईँहरूको साथमा छ है भन्ने एउटा जुन प्रत्याभूत गराएको छ त्यो आफैमा अतुलनीय छ र प्रशंसनीय छ र यसले गर्दाखेरि यो सम्पूर्ण न्यायालय र फुल कोर्ट त्यसपछि न्यायालयको कर्मचारीलाई हामीले धन्यवाद पनि दिनुपर्छ जुन पृष्ठभूमिमा देखिराख्नु भएको छ। यसबाट चाहिँ हामीले बिस्तारै बिस्तारै यसै गरी हो यसको निकास खोज्ने। जसले पनि सोध्नुहुन्छ अब कसरी उठ्ने, कसरी उठ्ने होइन, हामी सबै एकजुट भएर उठ्ने हो।
यसै गरी उठ्ने हो।
आन्दोलनका क्रममा सर्वोच्च सहित देशका विभिन्न अदालतहरूमा समेत आगजनी गरिएको थियो। प्रहरीले आगजनीमा संलग्नहरूमाथि कारवाही गर्ने तयारी समेत सुरु गरेको छ। यता प्रधानमन्त्री सुशीला कार्कीले समेत सरकारी सम्पत्तिमाथि तोडफोड र आगजनी गर्नेहरूलाई कानुनी दायरामा ल्याउने घोषणा गरेकी छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
जेनजी आन्दोलनका कारण लगाइएको निषेधाज्ञा हटाएपछि जनजीवन सामान्य बन्दै गएको छ। सार्वजनिक यातायात पुनः सञ्चालनमा आएको छ। छोटो तथा लामो दूरीका गाडीहरू चल्न थालेका छन्। पसल, होटल, सरकारी कार्यालय र विद्यालयहरू क्रमशः खुल्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले आज विद्यालय खोली भोलिदेखि पठन पाठन सुरु गर्ने निर्णय गरेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आइतबारदेखि विद्यालय खुलाएर सोमबारदेखि पठन पाठन सुरु गर्ने निर्णय गरेको हो। आइतबार विद्यालय प्रशासन, शिक्षक र कर्मचारीहरूले विद्यालयमा उपस्थित भई आन्दोलनका कारण पठन पाठनमा परेको प्रभाव, सुरक्षाको अवस्था र संरचनात्मक क्षति लगायतका विषयमा अध्ययन गरेका थिए। विद्यालयमा केही त्यस्तो अवस्था नरहेको भन्दै सोमबारदेखि विद्यालय खुल्ने र विद्यार्थीहरू ढुक्कसँग आउने शिवपुरी माध्यमिक प्राविधिक विद्यालयका प्रधानाध्यापक प्रकाश सुवेदी बताउँदछन्।
आजदेखि हामी शिक्षकहरू आयौँ, हामी अलिक मिटिङ पनि बस्यौँ अघि। अब क्लासहरू चाहिँ भोलिदेखि सुरु हुन्छ। अब यो 4-5 दिनको घटना यहाँले देखिहाल्नु भएको छ है। अब विद्यालयहरू पनि त्यो बेला बन्द थियो। अब आज टिचरहरूको पनि अब यो बिचमा के भयो, टिचरको परिवारमा के भयो, टिचरको स्थिति के छ, अब हाम्रो विद्यालयमा पनि कस्तो स्थिति छ भनेर आज चाहिँ हामी भोलिदेखिको तयारीको रूपमै आएको भन्दा पनि भयो। फेरि हामीलाई महानगरले आजदेखि विद्यालयमा उपस्थित भएर अर्को दिनदेखि क्लास सुरु गर्नुपर्छ, तपाईँहरू तयारीमा लाग्नुहोस् भन्ने खालको सूचना पनि आएको थियो र भोलिको तयारीको लागि नै हामी उपस्थित भएको।
जेनजी आन्दोलनमा अहिलेसम्म 72 जनाको मृत्यु भइसकेको छ। त्यसमा कतिपय विद्यार्थीहरू पनि रहेका छन्। विद्यार्थीहरूमा पर्न गएको मानसिक असरलाई ध्यानमा राखेर विद्यार्थीहरू विद्यालय उपस्थित भएपछि हल निकाल्ने प्रधानाध्यापक सुवेदी बताउँदछन्।
विद्यार्थीहरूलाई चाहिँ अब यो अहिलेको घटनाले उनीहरूको मानसिक रूपमा कतिको गहिरो असर परेको छ, उनीहरूलाई त्यसबाट नर्मलाइज हुन कतिको टाइम लाग्छ, त्यो त हामीले पनि हेर्न नै बाँकी छ। विद्यार्थीहरू आइसकेपछि त्यसलाई क्रमशः नर्मलाइज गर्दै जानुपर्छ। र यो अहिले प्रत्यक्ष देख्ने भनेको त विद्यार्थी कति हताहत पनि भएको छ, यो घटनाले गर्दा उनीहरूको मानसिक रूपमा उनीहरूलाई कस्तो भएको छ होइन, त्यो पक्ष चाहिँ अब आउनै बाँकी छ। अब त्यसलाई नर्मलाइज गर्दै जानुपर्छ हामीले पनि।
अन्य विद्यालयहरू पनि पठन पाठन सुरु गर्ने तयारीमा रहेका छन्। यद्यपि आन्दोलनका कारण केही विद्यालयका भवनहरूमा क्षति पुगेकाले क्षति पुगेका विद्यालयहरूमा पुनः रूपमा कक्षा सञ्चालन गर्न अझै केही समय लाग्ने देखिएको छ। क्षति पुगेका विद्यालयहरू अहिले सरसफाई, पुनः संरचना र सुरक्षित वातावरण सुनिश्चित गर्ने काममा लागेका छन्। यसैबीच धेरै दिनदेखि बन्द रहेका पसल र होटलहरू पनि आइतबारदेखि खुल्न थालेका छन्। पहिलेको तुलनामा ग्राहक नआए पनि बिस्तारै चहल पहल बढ्दै गएको व्यवसायी दिनेश पौडेल बताउँदछन्।
आज भर्खर अघि 10 बजे एक दुईजना फाटाफुट्टा त्यो छँदै छैन, फोटो गर्ने एक दुईजना मात्रै फरक भइहाल्छ नि। पहिलाको भन्दा त दसौँ गुणा कम छ आजको व्यापार। असर त गरिहाल्छ नि, अब भाडा तिर्नु बेला ठ्याक्कै महिना आउनु लागेको छ, अब दसैँ आउनु लागेको छ, असर त गरिहाल्छ।
यसैगरी केही दिनदेखि बन्द रहेका सार्वजनिक यातायात समेत सुचारू हुन थालेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार देशभर छोटो तथा लामो दूरीका गाडीहरू आजदेखि सञ्चालनमा आएका हुन्। स्थानीय प्रशासनसँग समन्वय गरी सुरक्षा व्यवस्था सुनिश्चित गर्दै यातायात सेवा सुरु गरिएको महासंघले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै भागमा लागू गरिएको निषेधाज्ञा र कर्फ्यू हटाइएपछि सर्वसाधारण अब आफ्ना नियमित दैनिकीमा फर्किन थालेका हुन्। सरकारी कार्यालय, ब्याङ्क र अन्य सेवा क्षेत्र पनि सामान्य बन्दै गएका छन्। जेनजी आन्दोलनको प्रभाव झेलिरहेको देश बिस्तारै सामान्यतर्फ उन्मुख हुँदैछ। जनजीवन पुनः सहज बनाउने दिशामा सरकार, स्थानीय तह, शैक्षिक संस्था, व्यवसायी र नागरिक सबैको सक्रियता देखिन थालेको छ। अबको चुनौती भनेको दीर्घकालीन स्थायित्व कायम गर्दै जनजीवनलाई पुनः रूपमा सामान्य बनाउनु हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा कृशला भण्डारी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेन्जी आन्दोलनको क्रममा जनकपुर धामको विभिन्न स्थानमा आगजनी, तोडफोडका साथै लुटपाटमा संलग्न रहेकालाई धनुषा प्रहरीले पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाएको छ। जेन्जी आन्दोलनको क्रममा भदौ 24 गते धनुषाको विभिन्न स्थानमा तोडफोड तथा आगजनीमा संलग्नहरूलाई प्रहरीले पक्राउ गर्न सुरु गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाले आन्दोलनको नाममा फरक फरक स्थानमा सरकारी सम्पत्ति लुटपाटका साथै तोडफोड र आगजनीमा संलग्न रहेकाहरूमध्ये 6 जनालाई नियन्त्रणमा लिएको धनुषा प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिएका हुन्। उनले मधेस लोकसेवा आयोगको कार्यालयमा तोडफोडका साथै हतियार लुटपाटमा संलग्न रहेको आरोपमा 2 जनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। पक्राउ पर्नेमा शहीद नगर नगरपालिका 3 का शिवम शाह र जनकपुर धाम 13 का काले पटेल रहेका छन्।
त्यसमा संलग्न आगजनी, तोडफोड, लुटपाटमा संलग्न व्यक्तिहरूको विषयमा हामीले फरक फरक घटनाका फरक फरक घटना घटाउन संलग्न व्यक्तिहरू चाहिँ नियन्त्रणमा लिएका छौँ। पहिलो एउटा लोकसेवा आयोग, जहाँ चाहिँ दुईजना नियन्त्रणमा छन्, एउटा शिवम शाह र अर्को काले पटेल भन्ने। शिवम शाह शहीद नगरपालिका वडा नम्बर 3 को हुनुहुन्छ, उहाँ चाहिँ भारतमा रोजगारी गर्ने, यहाँ बिदाको बेला आउनु भएको भने अर्को काले पटेल भन्ने हुनुहुन्छ जनकपुर 13 को। उहाँहरूले लोकसेवा आयोगको गेट तोडफोड गर्ने, सीसीटीभी तोडफोड गर्ने, गाडीमा आगजनी गर्ने, प्रहरीको हतियार समेत लुटेर लैजाने। त्यो मध्ये एउटा हतियार चाहिँ हामीले नियन्त्रण लिन सफल भएका छौँ।
त्यस्तै बलवा प्रहरी चौकीमा तोडफोड तथा आगजनीमा संलग्न रहेको आरोपमा नीरज मिश्र र कृष्ण यादवलाई पनि पक्राउ गरिएको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। लामो समयदेखि पार्टीभित्र मौलाउँदै गएको अवसर र व्यक्तिवादलाई लिएर सङ्घर्ष गरे पनि पार्टी नेतृत्वले नसुनेको भन्दै राजीनामा दिएको उनको भनाइ छ। देशभन्दा पार्टी र पार्टीभन्दा ठूलो नेतृत्व देखिएको भन्दै यसबाट मुलुक नबन्ने र जनतालाई सुशासन दिन नसकिने भन्दै पार्टी परित्याग गरेको घोषणा गरेकी हुन्। साथै उनले नेतृत्वलाई सुझाव दिँदा आफूमाथि उल्टै मिडिया ट्रायल गरेर दुःख दिने गरेको आरोप नै लगाएकी छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशकै बेला रासोपा नेत्री समेत रहेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले राजीनामा दिएकी छन्। आन्दोलनपछि उत्पन्न विषम परिस्थितिकै बेला सुमनाले पार्टी छाडेसँगै रासोपामा सन्नाटा छाएको छ। अन्य राजनीतिक दलका कार्यालय र नेताका निजी सम्पत्तिमा क्षति पुग्दा जोगिएको रासोपा पार्टीभित्रकै शक्तिशाली व्यक्तिले राजीनामा दिएपछि अलमलमा परेको हो। पार्टीभित्र निरन्तर भइरहेका गल्ती, नेतामुखी प्रवृत्ति र आलोचकहरूको विरुद्धको मिडिया ट्रायलको विरुद्धमा राजीनामा दिएको बताएकी सुमनाले सभापति रविमाथि अनेक आक्षेप समेत लगाउन भ्याएकी छन्। कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोक्नुपर्ने अवस्था स्वीकार्य छैन भन्दै उनले आफू विरुद्ध मिडिया ट्रायल चलाइएको गुनासो समेत पोखेकी छन्। जबदेखि रासोपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो त्यस बेलादेखि नै आफू आलोचना गर्दै आएको, तर त्यसले कुनै प्रभाव नपरेको समेत सुमनाको भनाइ छ। पार्टीलाई खुलेर आक्रमण गर्न चाहनेहरूका लागि सहज बनाउन आफूले बाटो खुलाइदिएको समेत सुमनाले उल्लेख गरेकी छन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
साथै उनले अन्य ठूला पार्टीका नेताहरूलाई समेत आफूलाई आत्ममन्थन गर्न सुझाव दिएकी छन्। सुमनाको यो राजीनामाले तर्सिएको रासपाभित्र डाक्टर तोसीमा कार्की र गणेश कार्कीले पनि राजीनामा दिने बताइएको छ। तोसीमा र गणेशले जेएनजीको आन्दोलनलाई पूर्ण रूपमा समर्थन गर्दै आएको र पार्टीभित्र पनि असन्तुष्टि व्यक्त गर्दै आएको बताइएको छ। उसो त पार्टीका सहकर्मीले साथ छाड्ने सुईको सभापति लामिछानेले यस अघि नै पाएका थिए। त्यसैले सहकारीको रकम हिनामिना प्रकरणमा नखु कारागार बसेका र फेक कागज देखाएर जीएनजी आन्दोलनलाई मौका छोप्दै कारागारबाट फर्किएका उनले फेरि शनिबार कारागार जानु पूर्व निकै आक्रामक शैलीमा अभिव्यक्ति दिँदै पार्टी छाड्नेहरूले छाडे हुने भन्दै प्रतिक्रिया जनाउन भ्याएका थिए।
आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि।
यसरी श्रेष्ठको पार्टी परित्यागसँगै रासपाभित्रको असन्तुष्टि छताछुल्ल भएको छ। असन्तुष्टिका आवाजहरू पनि बाहिरिन थालेका छन्। हुन त श्रेष्ठले केही समय अघिदेखि नै पार्टीभित्र देखिएको व्यक्तिवाद र गुटवादका कुरा उठाउँदै आएकी थिइन्। स्वयं सभापति लामिछानेसँग उनको सम्बन्ध पनि त्यति सुमधुर थिएन। गत फागुन 27 गते एक टेलिभिजनसँगको अन्तर्वार्तामा सुमनाले सभापति लामिछानेलाई पास अर्थात् अब पुग्यो भन्ने शैलीमा जवाफ दिएकी थिइन् भने काठमाडौँका मेयर बालेन शाहप्रति उनको लगाव बढ्दै गएको थियो। त्यसबाहेक अन्य कतिपय घटनाक्रमले पनि उनीहरूको सम्बन्ध थप चिसिएको थियो। त्यस्तै असन्तुष्टि बढ्दै गएपछि श्रेष्ठले आफू संसदीय भूमिकामा मात्रै सक्रिय हुन चाहेको भन्दै गत चैत्र 18 गते पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। पार्टीले उनको राजीनामा करिब 2 महिना होल्ड गरेर जेठ 9 गते स्वीकृत गरेको थियो। सुमनाले पार्टीमा एक व्यक्ति एक पद लागू हुनुपर्ने तथा एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न सक्दैन भन्दै राजीनामा दिएकी थिइन्। उनले पार्टीभित्र जनताको ठूलो आश भए पनि डेलिभरी दिने क्षमता शून्य भएको बताउँदै आएकी थिइन्। साथै भदौ 24 गतेको घटनापछि रवि लामिछाने जेलबाट बाहिर निस्केकोमा सुमनाले प्रश्न समेत उठाएकी थिइन्। त्यही प्रश्नलाई सभापतिले पार्टी छाडे हुने संकेतका रूपमा अभिव्यक्ति दिएको समेत प्रश्न खुल्न सकेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं नजिकै छ, तर बडा दशैं सुरु हुन केही दिन मात्र बाँकी रहँदा उपत्यका बाहिर जानका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खोल्ने बारे भने अझै निर्णय हुन सकेको छैन। यस विषयमा सरकारी निकाय समेत मौन देखिएको छ। दशैंका लागि टिकट बुकिङ खोल्ने विषयमा व्यवसायी र सरकारी निकायबीच छलफल नै हुन सकेको छैन, जसका कारण यो वर्ष दशैं मनाउन उपत्यकाबाट बाहिरिनेहरू सहज ढङ्गले गन्तव्य पुग्न सक्ने अवस्था अझै अन्यल नै छ। सर्वसाधारणलाई सहज ढङ्गले गन्तव्यमा पुर्याउने दायित्व सरकारको भए पनि असहज परिस्थितिले झनै अन्यल सिर्जना गराएको छ। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व विजया दशमी अर्थात् दशैं नजिकिँदैछ। दशैं सुरु हुनु केही दिन मात्र बाँकी रहँदा उपत्यकाबाट बाहिरिनेका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खोल्ने बारे सरकार र व्यावसायिक मौन देखिएका छन्। अहिलेसम्म पनि बुकिङ खुला गर्ने विषयमा व्यवसायी र सरकारी निकायबीच छलफल हुन सकेको छैन। दशैं लागेसँगै यात्रुहरूलाई सहज ढङ्गले गन्तव्य पुर्याउने दायित्व निर्वाहमा आन्दोलनपछिको अवस्थाका कारण सरकारले दायित्व निर्वाह गर्न सक्ने अवस्था देखिँदैन। यता यातायात व्यवसायीहरूले सडकको अवस्था जोखिमयुक्त रहेको र वैज्ञानिक भाडादर कायम गर्ने लगायतका माग गर्दै अग्रिम टिकट बुकिङ खोल्ने बारे मौन बसेका छन्। यसै गरी केही यातायात व्यवसायी समितिले भने असोज 1 गतेदेखि अग्रिम बुकिङ खोल्न सक्ने सम्भावना रहेको बताएका छन्। यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा आयोजित नयाँ बसपार्क गङ्गबुका प्रवक्ता गोकर्ण प्रसाद लामिछानेले गत वर्ष दशैं आउनु 15-20 दिन अघि अग्रिम बुकिङको लागि टिकट खुलिसकेको भए पनि यो वर्ष जेनजी समूहको आन्दोलनका कारण समयमा बुकिङ टिकट खोल्न नसकेको बताएका छन्। यद्यपि छोटो समयमा पनि उचित व्यवस्थापन सहित उपत्यकाबाट बाहिरिने यात्रुलाई गन्तव्यमा पुगाउने दावी प्रवक्ता लामिछानेको रहेको छ।
पछिल्लो वर्षहरूमा चाहिँ दशैं सुरु हुनै लाग्दा हामीले झन्डै 15-20 दिन अगाडिदेखि नै अग्रिम बुकिङ खुल्ला गर्ने गरिन्थ्यो। तर यो पटक पछिल्लो समय देशमा भएको चाहिँ एउटा आन्दोलन र विद्यार्थीहरूको पनि पछिल्लो शैक्षिक सत्रको परीक्षाहरू चाहिँ सुरु हुन सकेको छैन।
होइन, त्यसले गर्दाखेरि चाहिँ अग्रिम टिकट अहिलेसम्म चाहिँ खुलिसकेको छैन, हामीलाई आधिकारिक रूपमा जानकारी आएको छैन। र यो यातायात व्यवसायीहरूको एउटा छाता सङ्गठन छ, यातायात व्यवसायी राष्ट्रिय महासङ्घ छ, त्यहाँबाट हामीलाई आधिकारिक रूपमा सूचना आएको छैन। तर यात्रुहरू चाहिँ एकदमै आतुर हुनुहुन्छ, उहाँहरूका अधिक एकदम धेरै नै फोनहरू आइरहेको छ, सर कहिलेदेखि बुकिङ खुल्छ भन्ने जस्ता प्रश्नहरू आइरहेका छन्। तर अब हामीलाई जहाँसम्म लाग्छ अबको 1 गतेबाट, पर्सि आउने 1 गतेबाट चाहिँ पक्कै पनि अग्रिम बुकिङ सुरु हुनेछ।
यता केही यातायात व्यवसायीले भने व्यवसायी र यातायात व्यवस्था विभागबीच हुन पर्ने छलफल समयमै नभएको र यसबारे छलफल गर्न विभागले चासो नदेखाउँदा अग्रिम बुकिङमा ढिलाइ हुन गएको हो। यता व्यवसायी दीपक न्युपानेले भने चाडपर्वको समयमा यात्रुलाई समयमै गन्तव्यमा पुर्याउने प्रयास जारी रहेको बताए। उनले चाडपर्वका समयमा सरकारले पनि सडकको सहजतालाई ध्यान दिनुपर्ने र व्यवसायीसँग समन्वय गर्नुपर्ने बताए।
अब व्यवस्था अब त्यो चाहिँ यस्तो हुन्छ, तपाईँको भइपरि आउने कुराहरू कसैलाई पनि थाहा हुँदैन। तपाईँको हामीले चाहिँ अब स्तरीय गाडी भनेर टिकट काटेको हुन्छ, कुनै बेलामा त्यो गाडीहरू अपर्झर बाटोको कारणले गर्दा उतै रोकिन्छ, तपाईँको अनि कोही बेला गाडीहरू बिग्रिन्छ है। त्यसको कारणले गर्दाखेरि पेसेन्जरलाई त अब हामीले टिकट काटेपछि त हामीले त गन्तव्य स्थानमा हामीले त पुऱ्याउनै पर्ने हुन्छ। अब हामीले महँगो भाडामा टिकट काटेको छ भने गाडीको स्तर हामीले अब जसरी पनि पठाउनु पर्ने हुन्छ। त्यस कारणले के हुन्छ भने अब हामीले त्यसलाई अब डिलक्स एसी गाडीमा टिकट काटेको रहेछ भने डिलक्स गाडी पऱ्यो भने अब यात्रुलाई अब जाने इच्छा भएकोलाई डिलक्स गाडीमा हामीले पैसा रिटर्न गरेर भने पनि हामी त्यसरी पठाउँछ, नजाने यात्रुलाई अब अर्को विकल्प पनि हामी त्यसरी पठाइरहेका छौँ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने अब गाडी बिग्रिने अब बाटो कारणले गर्दाखेरि चाहिँ अब समस्या भइरहेको छ, त्यो कारणले नै हो, नत्र खासै त्यस्तो समस्या चाहिँ खासै आउँदैन।
गत वर्ष व्यवसायीले चाडपर्वको समयमा भाडा संयोजनको कुरा उठाएका थिए। अहिले पनि उनीहरूले भाडा संयोजन गर्नुपर्ने अडान लिइरहेका छन्। तर भाडा संयोजनको विषय लामो समयदेखि छलफलको विषय बने पनि सार्थकता भने पाउन सकेको छैन। चाडपर्वका समयमा अग्रिम टिकट बुकिङ खुलाउन सरकार र यातायात व्यवसायीले तयारी भइसकेको बताए पनि कहिले र कसरी खुलाउने भन्ने विषय अझै पनि अन्यल नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक एवं संरक्षक रेशम चौधरीले पार्टी परित्याग गरेका छन्। चौधरीले आइतबार सामाजिक सञ्जाल मार्फत आफूले नाउपा पार्टी छोडेको घोषणा गरेका हुन्। पार्टी परित्यागसँगै चौधरीले नयाँ पार्टी घोषणा समेत गरेका छन्। नयाँ पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी नेपाल राखेका छन्। पछिल्लो समय चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच पार्टीको आधिकारिकतालाई लिएर विवाद भएको थियो। चौधरीले नयाँ पार्टीमा जोडिन सम्पूर्ण पार्टी पङ्क्तिलाई आग्रह पनि गरेका छन्। अब जेनजी पुस्ताको माग र भावना समेट्दै अघि बढ्ने पनि चौधरीले प्रण गरेका छन्। छिट्टै नयाँ पार्टीको बैठक बोलाउने र विस्तृतमा जानकारी सार्वजनिक गर्ने पनि उनले जानकारी दिएका छन्। उनले नाउपा निर्माणमा आफ्नो व्यक्तिगत खर्च धेरै भएको, नाउपाका कतिपय नेताको 3 वर्षसम्मको घर भाडा तिरिदिएको समेत उल्लेख गरेका छन्।
अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले 1 अर्ब 20 करोड रुपैयाँ बराबरको रकम बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। बैंकको उत्पादन तथा पेन्सन कोषमा रहेको रकम लगानी गर्नु परेकाले इच्छुक बैंक तथा वित्तीय संस्थालाई सहभागिताका लागि आग्रह गरेको छ। केन्द्रीय बैंकले यही भदौ 30 गतेभित्र निवेदन दिन आग्रह गरेको छ। राष्ट्र बैंकले क वर्गका वाणिज्य बैंकमा 1 अर्ब 4 करोड, ख वर्गका विकास बैंकमा 19 करोड 50 लाख र ग वर्गका वित्त कम्पनीमा 6 करोड 50 लाख रुपैयाँ बराबरको रकम लगानी गर्नेछ। बैंकबाट तोकिएको न्यूनतम कुल पुँजी कोष कायम रहेको र निष्क्रिय कर्जा सापटीको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननाघेको हुनुपर्ने सूचनामा उल्लेख छ। आफूले लिन चाहेको रकम र ब्याजदर समेत प्रस्ताव गरी आवेदन दिन केन्द्रीय बैंकले सूचना मार्फत आग्रह गरेको छ। बैंकबाट तोकिएको न्यूनतम कुल पुँजी कोष कायम रहेको र निष्क्रिय कर्जा सापटीको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननागेको हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ।
दशैंका लागि लक्ष्य गरी आजदेखि सुकिला नोट वितरण सुरु भएको छ। नेपाल राष्ट्र बैंकले आइतबारदेखि असोज 10 गतेसम्म सुकिला नोट वितरण गर्न लागेको हो। थापाथली स्थित मुद्रा व्यवस्थापन विभाग प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सुकिला नोट सतही गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। साथै बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट समेत सुकिला नोट सतही गर्ने व्यवस्था मिलाइएको छ। सर्वसाधारणले आफ्नो खाता रहेको बैंक वा पाएक पर्ने नजिकको बैंक तथा वित्तीय संस्था वा नेपाल राष्ट्र बैंकमा गई नोट सतही गर्न सक्ने राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जनाएको छ। 2080 सालसम्म राष्ट्र बैंकले दशैं तिहारलाई लक्ष्य गरी नयाँ नोट सतही गर्दै आएको थियो। वार्षिक करिब 1 अर्ब 30 करोड रुपैयाँ बचत हुने भन्दै राष्ट्र बैंकले गत वर्षदेखि सुकिला नोट मात्र सतही गर्न थालेको हो। 500 दरको नोट भने नयाँ वितरण गर्ने केन्द्रीय बैंकले जनाएको छ।
अब इन्टरनेसनल न्युज। बेलायतमा आप्रवासन विरुद्ध सुरु भएको आन्दोलन हिंसामा परिणत भएको छ। 1.5 लाख बढी प्रदर्शनकारीको सहभागितामा शनिबार भएको आन्दोलन अति दक्षिणपन्थी कार्यकर्ता टमी रोबिन्सनको समूहले आयोजना गरिएको हो। प्रदर्शनकारी आक्रामक बनेपछि सेन्ट्रल लन्डनको व्हाइट हल क्षेत्रमा उनीहरूलाई नियन्त्रणमा लिन खोज्ने क्रममा प्रहरीसँग भिडन्त भएको थियो। र्याली हिंसामा भड्किएपछि 26 जना प्रहरी घाइते भएका छन् भने 4 जनाको अवस्था गम्भीर भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। एक रिपोर्ट।
बेलायतमा आप्रवासन विरुद्धको अति दक्षिणपन्थी र्यालीमा हिंसा भड्किएको छ। 1,50,000 बढी सहभागी उक्त र्यालीमा टोमी रोबिन्सनले आयोजना गरेका हुन्। आप्रवासन विरोधी प्रदर्शनमा झडप हुँदा 26 जना प्रहरी घाइते भएका छन्। तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। शनिबार आयोजित युनाइटेड the kingdom नामक मार्चमा 1,50,000 बढी मानिस सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आयोजकहरूले प्रदर्शन शान्तिपूर्ण दावी गरे पनि केही प्रदर्शनकारी आक्रामक बनेपछि सेन्ट्रल लन्डनको व्हाइट हल क्षेत्रमा उनीहरूलाई नियन्त्रणमा लिन खोज्ने क्रममा प्रहरीसँग भिडन्त भएको थियो। करिब 5,000 प्रदर्शनकारीलाई छुट्याउने क्रममा झडप सुरु भएको प्रहरीले जनाएको छ। घटनामा 26 जना प्रहरी गम्भीर घाइते भएका छन्। उनीहरूको दाँत भाँचिएको छ भने टाउको र नाकमा चोट लागेको बताइएको छ। र्यालीलाई ध्यानमा राख्दै लन्डनमा कडा सुरक्षा व्यवस्था गरिएको थियो। रबिन्सनमा समर्थकहरूलाई प्रहरीले लाठीचार्ज गरी लखेट्न खोज्दा झडप भएको बताइएको छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि बोतल र अरू सामान प्रहार गरेका थिए। टमी रोबिन्सन जनतालाई सम्बोधन गर्ने क्रममा नेताहरूको आलोचना गरेका थिए। झडपमा संलग्न भएको आरोपमा कम्तीमा 25 जना पक्राउ परेका छन्। यता गृह सचिव सबाना महमुदले पनि प्रहरीमाथि आक्रमण गर्नेहरूको निन्दा गर्दै आपराधिक गतिविधिमा संलग्न जो कोही कानूनको सजायबाट नबच्ने चेतावनी दिएकी छन्। अर्कोतर्फ यस र्याली विरुद्ध स्ट्यान्ड अप टु रेसिजमले विरोध प्रदर्शनको आयोजना गरेका थिए। यसमा करिब 5,000 मानिसहरू सहभागी थिए। बेलायती अदालतहरूले कागजात नभएका आप्रवासीहरूको अधिकार स्थानीय समुदायको अधिकार भन्दा माथि रहेको फैसला गरेको पनि उनले बताएका छन्। गत महिना अप्रिल अदालतले एक्सेसको एपिङ स्थित the बेल होटलमा शरणार्थीहरूलाई राख्न प्रतिबन्ध लगाउने आदेशलाई अस्वीकार गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइरालाको रिपोर्ट।
इजरायलले गाजा सहरमा आक्रमण तीव्र पारेको छ। एकपछि अर्को हमलाका कारण ठूलो बिल्डिङ, अपार्टमेन्ट भग्नावशेषमा परिणत भएको छ। इजरायली सेनाले गरेको पछिल्लो आक्रमणमा परेर कम्तीमा 45 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। ताजा आक्रमणले आम नागरिक विस्थापित हुने क्रम झन बढेको छ। यसअघि इजरायलले गाजा सहर क्षेत्रमा बसोबास गरिरहेकाहरूलाई सहर तत्काल छाड्न चेतावनी दिएको थियो। इजरायलको चेतावनीपछि 2.5 लाख मानिसहरूले गाजा सहर छाडेर दक्षिणतर्फ गएको इजरायल डिफेन्स फोर्स आइडिएफले जनाएको छ। त्यसपछि आफूले आक्रमण थालेको आइडिएफले दावी गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा सहर हमासको अन्तिम अखडा भएकाले आक्रमण गरेको दावी गरेका छन्। इजरायलले गरेको पछिल्लो आक्रमणको अन्तर्राष्ट्रिय समुदायले आलोचना गरिरहेको छ।
अब स्पोर्ट्स न्युज। जेनजी आन्दोलनले सबैलाई तरङ्गित बनायो, जनजीवन अस्तव्यस्त बनायो। नेपालको आर्थिक व्यावसायिक क्षेत्र लगायत खेल क्षेत्रमा पनि प्रभाव पार्यो।
तय भएका अधिकांश खेलहरू स्थगित भए। यता मैत्रीपूर्ण फुटबलका लागि नेपाल आएका बंगलादेशको टोली आन्दोलनका कारण दोस्रो खेल नखेली स्वदेश फर्किए। सरकारी निजीसँगै विद्यालयदेखि खेल क्षेत्रसम्म अस्तव्यस्त बने पनि अब नयाँ सुरुवात हुने भन्दै सबै क्षेत्रले विश्वास लिएका छन्। एक रिपोर्ट। भदौ 23 र 24 को आन्दोलनले आर्थिक व्यावसायिक क्षेत्रसँगै खेल क्षेत्रमा पनि प्रभाव पारेको छ। आन्दोलनका बीच बंगलादेशी टोली अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताका लागि नेपालमै थिए। भदौ 22 गतेको पहिलो खेलमा बराबरी खेलेका दुवै टोली जित्ने लक्ष्यमा दोस्रो खेलको प्रतीक्षा गरिरहेको थियो। तर दोस्रो खेल भदौ 24मा खेल्ने तालिका रहेको भए पनि जेनजी आन्दोलनका कारण खेल हुन सकेन। सोही दिन फर्किने तयारीमा रहेका बंगलादेशी टोली भदौ 26 गते अवस्था केही सामान्य भएपछि स्वदेश फर्किएका थिए। जेनजी आन्दोलन नेपालमा मात्र होइन, बंगलादेशमा पनि भएको थियो। आन्दोलनका कारण बंगलादेशका प्रधानमन्त्री शेख हसिना देश छाडेर भाग्ने अवस्था आएको थियो। बंगलादेशका टोली बंगलादेशको जस्तै नेपालको परिस्थिति हेरेर फर्किएका थिए। यता नेपालमा हुने भनिएको काबा महिला नेसन्स लिग पनि स्थगित भएको छ। लिग कार्तिक 29 गतेदेखि मंसिर 6 गतेसम्म हुने तय भएको थियो। प्रतियोगिताका लागि एक महिना समय छँदै सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाले नेपालको वर्तमान परिस्थितिको कारणले खेल स्थगित गरेको हो। आन्दोलनका कारण पोखरामा चलिरहेको एभरेस्ट महिला लिगका दोस्रो संस्करण पनि बीचमै स्थगित भएको छ। यो लिगमा 6वटा टोली रहेका थिए। सिंगल राउन्ड रोबिनका आधारमा भइरहेको प्रतियोगिताको फाइनल खेल भदौ 28 गते हुने तय थियो, तर आन्दोलनका कारण बीचमै रोकिएको हो। भदौ 24 गते कर्णाली यसविस र मधेस युनाइटेड तथा दोस्रो खेलमा ललितपुर क्विन्स र पोखरा निन्जाज बीच प्रतिस्पर्धा हुने तालिका थियो। भदौ 20 गतेदेखि सुरु भएको लिग स्थगित हुनुअघि 9 खेल सकिएका थिए। बाँकी खेल कहिले हुन्छ निर्णय भइसकेको छैन। यसैगरी आन्दोलनकै कारण भदौ 28 र 29 गते पोखरामा आयोजना हुने भनिएको नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ स्पोर्ट्स अवार्ड पनि स्थगित भएको छ। त्यस्तै असोज 3 गते हुने भनिएको नेपालगञ्ज 10 नाइट रन पनि अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। आन्दोलनबाट सिर्जित विषम परिस्थितिका कारण तय भएका खेलहरू स्थगित भएका हुन्। अब अवस्था सामान्य भएपछि सबै प्रतियोगिताहरू लयमा फर्कन्छ भन्ने सबैले विश्वास लिएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। दुबईमा जारी एसिया कप टी20 क्रिकेटमा आज भारत र पाकिस्तान बीच खेल हुँदैछ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा भारत र पाकिस्तान बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह चरणको पहिलो खेलमा भारतले युएईलाई 9 विकेटले पराजित गरेको थियो। पाकिस्तानले ओमानलाई 93 रनले पराजित गरेर विजय सुरुवात गरेको थियो। भारत र पाकिस्तान बीच अहिलेसम्म 13 टी20 खेल भएका छन्, जसमा अहिलेसम्म 10 खेल भारतले जितेको छ भने पाकिस्तानले 3 खेल जितेको छ। भारत र पाकिस्तान अन्तिम पटक 2024 को टी20 विश्वकपमा आम्ने सामने भएका थिए। भारतको नेतृत्व सूर्यकुमार यादवले गरिरहेका छन् भने पाकिस्तानको नेतृत्व सलमान अली आगाले गरिरहेका छन्। एसिया कप टी20 अन्तर्गत गैराती भएको खेलमा श्रीलङ्का विजय भएको छ। श्रीलङ्काले बङ्गलादेशलाई 6 विकेटले पराजित गरेको हो। बङ्गलादेशले दिएको 140 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 14 ओभर 4 बलमा 4 विकेट गुमाएर भेटाएको हो। श्रीलङ्काका पथुम निसानकाले 50 रन बनाएर अर्धशतकीय पारी खेलेका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री कार्कीले गरिन् पदभार ग्रहण। आन्दोलनका क्रममा सरकारी सम्पत्ति तोडफोड गर्नेहरूमाथि कारवाही गर्ने कार्कीको प्रतिबद्धता। आन्दोलनका पीडितहरूको माग तत्काल पूरा गर्न अभियन्ता गुरुङको माग। भोलिसम्म माग सम्बोधन नभए अन्तरिम सरकार पनि ढल्ने चेतावनी। आगजनीबाट क्षतिग्रस्त सर्वोच्च अदालतद्वारा आजदेखि सेवा सुरु। बन्दी प्रत्यक्षीकरण र अत्यावश्यक बाहेकका मुद्दामा सुनवाई नहुने। देशभन्दा नेतृत्व ठूलो देखिएको भन्दै रासोपा नेत्री सुमनाले गरिन् पार्टी परित्याग। नेतृत्वलाई सुझाव दिँदा मिडिया ट्रायल गरेर दुःख दिने गरेको आरोप। र बेलायतमा आप्रवासन विरुद्ध सुरु भएको आन्दोलन हिंसामा परिणत। 1.5 लाख बेलायती उत्रिए सडकमा। प्रदर्शन आक्रामक बनेपछि भएको हिंसामा 26 प्रहरी घाइते।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।